र सबैभन्दा अर्को खतरा के छ तपाईँलाई म भनिदिउँ, नेपालको पैसा जति फ्लाइ भइसकेको छ, बाहिर गइसकेको छ। जस्तो म एउटा उदाहरण दिन्छु, काठमाडौँको एउटा होटल हिजो अस्ति प्रधानमन्त्रीले नक्सा पास नगरिकन गएर उद्घाटन गरे, समथिङ 9 अरब रुपियाँ लाग्यो भनेर भनेको छ। त्यसको आइपिओ आउँदैछ, तुरुन्तै आउँदैछ। त्यतिको होटल त्यतिको ठाउँमा त्यतिको जग्गामा 1.5 अरब 2 अरब भन्दा लाग्दैन, तर 9 अरब लाग्यो भनेर त्यहाँबाट के गरिँदैछ, हरेक यो ठुल्ठुलो मारवाडीहरूले, फेरि सानो मारवाडीलाई मैले भनेको छैन, केही मारवाडीहरू छन्, 1 अर्ब रुपियाँ निकाल्दा 25 करोड यहाँ लगानी गरेर 75 करोड रुपियाँ पैसा बाहिर लगेको छ। मैले कुरा त्यहाँ गरेको, एउटा हेलमेट किन्दाखेरि तपाईँले के बुझ्नुहोस् भने 1500 रुपियाँको हेलमेटको किन्दाखेरि तपाईँको 4000को एलसी पठाएको छ र 1500को हेलमेट आएको छ। कुरा बुझ्नुभयो कि कुरा? त्यसले गर्दाखेरि मैले के भन्दैछु, नेपालको पैसा यसरी गयो। अब अर्को सबैभन्दा खतरा कुरो के छ तपाईँले बुझ्नुहोला,